माया के होला, तिमी नै हौ मेरो बेहुला,
सलिना,
तिमी नै।
सलिना, आज तिमीसँग मलाई एकदमै रिस उठिरहेको छ। आफ्नो हुनेवाला बुढालाई पनि यसरी कोठामा ल्याउन डराउनु?
डराउनु परिहाल्यो नि। अनि तपाईँको र मेरो बिहे नै भएको छैन। बिहे नै नभएकी केटी, सिन्दुर पोते केही नलाएकी केटी मान्छेले यसरी कोठामा केटा ल्याएर बसेकी छे भनेर वरिपरि बस्नेले कुरा काट्दैनन्
बाबा, अब डराउनु पर्दैन। म अब तिमीलाई सबै समस्याबाट टाढा राख्छु। तिमीलाई छिट्टै आफ्नी बनाएर घरमा भित्र्याउँछु।
हो र? बुवाले मान्नुभयो?
मलाई थाहा छ बुवाले त्यति सजिलै त मान्नुहुन्न, तर मैले मनाउने प्रयास गर्छु। हुन त केही कुरा भनिसकेको छु, तर मलाई चाहिँ यसरी हामी तडपिएर बस्नुहुन्न जस्तो लागिरहेछ। एक
साथीहरू पक्कै पनि यहाँ भने सागरको सरले ल्याउन खोजेका थिएनन् सलिनाले, किनभने साथीहरू यहाँ पक्कै पनि कान्छीले बन्धक बनाएर राखेको छन् सलिनाले, त्यसैले नै यहाँ आउन दिएका थिएनन्। तैपनि साथीहरू अब अन्तिममा भने साथीहरू सलिनाको करतुत पक्कै पनि यहाँ पक्कै पनि खोलिनेछ भनेर हामीले एकदमै विश्वास छ साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी अवश्य नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र आजको भाग भने एकदमै साथीहरू कमेडी टाइपको छ सलिनाको, पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
पर्छ जस्तो लागिरहेछ।
त्यही भने सर, मलाई पनि त्यस्तै लागिरहेछ। मलाई बरु अरू के पनि चाहिँदैन सर, यो नयाँ लुगा केही चाहिँदैन, यी म त यत्तिकै यही लुगा पनि बिहा गरिदिन्छु। अहिले गइहालौँ न सर, मन्दिरमा गएर सिन्दुर मात्रै हाल्दै नि हुन्छ सर, मलाई अरू केही चाहिँदैन। जान्छौँ अहिले जाउँ न।
पखन भन्छ पति हतार एकैछिन बसौँ, गफगाफ गरौँ।
ओहो, तपाईँले यस्तो खुसीको कुरा सुनाउनु भयो, म त भित्रैबाट खुसीले कस्तो गदगद भएँ। गीत
साथीहरू पक्कै पनि कान्छीले कतै कराउँदाखेरि यता भने सागरको सरले सुन्छन् भनेर साथीहरू सलिनाले भने साथीहरू आफै मात्र बोलेर उता ध्यान भड्काउँ भन्ने सोच गरेका छन् पक्कै पनि साथीहरू। तर सत्य कुरा कहिले पनि लुक्दैन भने जस्तै साथीहरू यहाँ आखिरमा भने अन्तिमसम्म के हुन्छ त साथीहरू, कतै सलिनाको साथो त उड्ने होइन। पक्कै पनि साथीहरू अन्तिमसम्म हेर्नलाई धैर्यता गर्नुहोला र साथीहरू हेर्दै जाउँ है त। अब
गीत गाउन मन लाग्यो सर मलाई त। गीत है, गीत सुन्ने। पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे
साथीहरू यहाँ भने साथीहरू एकदमै सलिनाले भने धेरैभन्दा धेरै नाटक गरिएको अवस्थामा हामीले देख्न सकिन्छ। उता कान्छीको स्वर केही नसुन्योस् यहाँनिर भनेर पुरा दिमाग लगाइरहेको छन्। तर पनि साथीहरू सत्य कुरा लुकाएर कतिन्जेलसम्म लुक्छ भन्ने जस्तै अब कतिखेरसम्म लुक्छ त। पक्कै पनि साथीहरू सलिनालाई तपाईँहरूले के भन्नुहुन्छ त? र अब भने कान्छी मुक्त हुनुपर्छ र सागर चाँडोभन्दा चाँडो जेलदेखि बाहिर निक्लिनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। र पक्कै पनि साथीहरू धेरै नै इन्ट्रेस्टिङ छ अहिलेको भाग साथीहरू सलिनाको, अन्तिमसम्म हेर्दै जानुहोला।
बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले।
सलिना, के गाउनु भयो तिमीले? हल्ला गरे के गीत गाएको? मलाई मन पर्दैन है।
के हो तपाईँलाई यो गीत मन परेन भनेपछि तपाईँलाई यो गीत मन परेन, तपाईँलाई मनपर्ने गीत गाइहाल्छु नि। यो माया के होला, तिमी नै हौ मेरो बेहुला,
सलिना,
तिमी नै हौ मेरो बेहुला।
सलिना।
साथीहरू आफ्नो करतुत सबै खोलिन्छ भनेर साथीहरू सलिनाले भने जति सक्दो भने आफ्नो सरको ध्यान भड्काइरहेका छन्। पक्कै पनि साथीहरू यो सब कान्छी यहाँ बन्धक बनाएर राखेको छन् सलिनाले भनेर सागरको सरले थाहा पाइसकेपछि सलिनालाई कस्तो व्यवहार गर्छन् होला भन्ने हामीले देख्नलाई उत्सुकता छौँ साथीहरू। पक्कै पनि साथीहरू के अब सागरको सरले कान्छीलाई भेट्छन् या भेट्दैनन् त साथीहरू, तपाईँहरूलाई के लाग्छ त साथीहरू?
जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। र भने सलिनाले भने कमेडी डान्सहरू गर्दै रहेका छन् सागरको सरको ध्यान भड्काउनुलाई। के अब भने सक्सेस हुन्छन् या सफल हुन्छन् या हुँदैनन्, पक्कै पनि साथीहरू अन्तिमसम्म हेर्दै जानुहोला।
चुप लाग्ने कहाँ चुप लाग्ने? चुप लाग्नै भएन नि। कि त मलाई अहिले भर्खर मन्दिरमा लगेर सिन्दुर हाल्नु, तपाईँको घरमा लगेर भित्रै हाल्नु, अनि मात्रै चुप हुन्छ मुख, नत्र आज त म त खुसीले गद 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 भएको छु, चुप लाग्ने कुरै आउँदैन नि। ए भन्छ बाजाले
सलिना,
मैले भन्छ बाजाले।
सलिना,
साथीहरू यता भने सलिनाले भने कान्छीलाई बोरामा प्याक गरेर भने अपहरण गरे जस्तै भने अर्कै कोठामा थुनिसकेका छन्। र कान्छीलाई भने सास फेर्नको निम्ति पनि एकदमै गाह्रो गाह्रो भइसकेको छ। अलिकति केही कराउँदाखेरि यता आफ्नो सरले सुन्छन् भनेर सलिनाले भने साथीहरू एकदमै नाटकभन्दा महानाटक गरेर ध्यान तानिरहेका छन् आफूप्रति नै। र साथीहरू यता भने सागरको सर पनि त्यति सोझो छैनन् साथीहरू, जति सलिनाले सोचेका छन्। र साथीहरू अन्तिममा अब भने सागरको सरले भने साथीहरू कान्छीलाई उद्धार गर्न सक्छन् या सक्दैनन् त साथीहरू हेर्दै जानुहोला।
हजुर बस्नै हुन्न नि, बस्ने कुरै हुँदैन क्या सर, बस्नै भएन, बसेर त हुँदै हुन्न।
खुरुक्क बस, खुरुक्क बस।
जानु जानु, सिन्दुर हाल्नु गइहाल्नु छिटो।
सलिना, त्यहाँबाट के आवाज आइरहेछ?
आवाज के को आवाज आउँछ र? यहाँ केही त आवाजै आउँदैन, आवाज आउने एउटा केही ठाउँै छैन, मलाई आएकै छैन भने तेरिका अघिसम्म मलाई
आइरहेछ, आइरहेछ,
साथीहरू यता भने सागरको सरले शङ्का गरिसकेको छन्, कहीँ कतैबाट आवाज आइसकेको छ र को हुन् भनेर जान्नका लागि उत्सुकता भइसकेका छन्। र भने सलिनाले केहीको पनि आवाज आएको छैन, केही पनि होइन भनेर साथीहरू ढाँट्न छल्न खोज्दैछन्। तर भने सत्य कुरालाई कति ढाँट्न र छल्न सक्छन् त सलिनाले, त्यो पनि साथीहरू केही समयपछि हामी तपाईँहरूलाई एकदमै सबैले थाहा भइहाल्छ। र भने पक्कै पनि साथीहरू सागरको सरले कान्छीलाई उद्धार गर्न सक्छन् या सक्दैनन् त साथीहरू हामी एकदमै उत्सुकता छौँ, हेर्दै जाउँ होला।
तिम्रो भन्नुभएको थियो, अहिले त तपाईँकै खुसीले त मलाई बिहा गर्नुपर्छ भनेर के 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 भनेर टार्नुहुन्छ। छिटो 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 छिटो।
आइरहेछ, आइरहेछ। एकचोटि गएर हेरौँ न।
ए बाबा आएकै छैन के, यो घरको पैसा पो तपाईँले तिर्नुहुन्छ भने यो के के छ भनेर कुना कुनामा मलाई थाहा हुन्न मेरो रुमको।
चुप लाग,
छिटो हिँड्नु, यहाँ मलाई बिहा गर्नुपर्छ भनेर कुरा टार्ने। ए सिन्दुर की किमत तुम क्या जानो रमेश बाबु, महिलाहरू की इज्जत की सवार के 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 भन्छन् नि, मलाई त्यस्तै भइसक्यो, अझ भित्रैबाट गजगज भइसक्यो।
चुप लाग, चुप लाग न, एकचोटि हेरौँ न।
होइन होइन भने चाहिँ केही छैन, केही छैन।
साथीहरू यहाँ भने सलिनाले कान्छीलाई बोरामा प्याक गरिसकेपछि कान्छीलाई भने एकदमै सास फेर्नलाई भने एकदमै गाह्रो भइसकेको छ, तडपिँदैछन् साथीहरू। र यो आवाज सागरको सरले सुनिरहेको छन्, त्यहाँनिर केहीको आवाज आइरहेको छ भनेर भनिरहेको छन्। र भने सलिनाले त्यतापट्टि ध्यान दिन लागेकै छैनन्, आफूतिर नै त्यो ध्यान आकर्षण गरिरहेका छन्। के अब सागरको सरले कान्छीलाई भेट्छन् या भेट्दैनन् त? यदि भेटिसकेपछि साथीहरू सागरको सर र सलिनाको सम्बन्धमा फेरि पनि दरार अनि खोट आउँछ कि आउँदैन त? बन्न लागिसकेको घर सलिनाले आफैले नै बिगारिसकेका छन् भनेर हामीले राम्रोसँग बुझ्न सकिन्छ। साथीहरू तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्यो त? विशेष गरी सलिनाको कमेडी कस्तो लाग्यो त साथीहरू? जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिँदै जानुहोला।
आज तिम्रो हरकत देखेर मलाई अजीब लागिरहेछ।
अजिब केही लागेको छैन हजुर।
एकचोटि हेर्दा के बिग्रिन्छ?
बिग्रिन्छ, केही बिग्रिन्न, हेर्नै पर्दैन, केही हेर्नै पर्दैन, केही हेर्नै केही त छैन, केही छैन, केही छैन।
एकचोटि
छिटो जानु।
के को बिहा? चुप लागेर बस त्यहाँ। अचम्म लाग्छ बा, हुनै पर्नेको हरकत देखाइरहेछ।
साथीहरू अब भने सागरको सर भने कान्छीलाई बन्धक बनाएको कोठातर्फ लागिरहेका छन् र भने जति कोसिस गरे पनि साथीहरू सलिनाले भने आफ्नो सरलाई भने आफ्नो बसमा पार्न सकेनन्। जति सलिनाले सोचेको थिए त्यति छैनन् सागरका सर। र पक्कै पनि साथीहरू अब भने सागरको सरले भने कान्छीले एकदमै राम्रोसँग उद्धार गर्न सक्छन् र सागरको सर र सलिना भने एकदमै सम्बन्धमा दरार आउँछ भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ।
सलिना, के तमासा हो?
दादालाई भनेर
अनेक अनेक हरकत गरिराखेका छौ। आज त मलाई तिमी पागल जस्तै लागिराखेको छ।
पागल अनि पागल हुँदैन त मान्छे।
पागल त्यसै नै भइहाल्छन् साथीहरू। सलिना पनि पागल जस्तै भइसकेका छन्। आफ्नो कालो करतुतहरू सबै थाहा पाउँछन् भनेर पक्कै पनि अब थाहा पाउन लागिसकेका छन्। जति सत्य कुरो लुकाउँदा पनि साथीहरू एक दिन त अवश्य पनि थाहा पाउन सकिन्छ भने जस्तै अब हेर्नु साथीहरू, अब भने सागरको सरले अब भने कान्छीलाई उद्धार गर्न सक्छन् भनेर हामीले विश्वास छ।
खोल्नै पर्छ।
साथीहरू कान्छी भागमा अहिलेसम्मको नम्बर 1 कमेडी भने अहिलेकै भागको साथीहरू। र पनि सलिनाको कमेडी तपाईँहरूलाई कस्तो लाग्यो त? र भने सागरको सर कान्छी भएको ठाउँमा जानका लागि अब एक कदम मात्रै छ र पनि सलिनाको पर्दाफास हुनु एकै कदम मात्र बाँकी छ। अब पनि सलिनाको मन र मुटुले अनि ढुकढुकीले ठाउँ छोडिसकेको छ भनेर हामीले एकदमै थाहा छ। र साथीहरू हेरौँ एकैछिन।
बनाएर बस्या होला नि सर।
गनाए के भयो? हेर्दा के बिग्रियो?
त्यही त, अब केही पनि बिग्रिँदै बिग्रिँदैन। भित्र गयो र सब खतम भयो।
साथीहरू अब भने सागरको सरलाई सबै थाहा हो कि सलिना कस्तो मान्छे भनेर। अब भने आफ्नो जीवनमा आउन लागेको जीवन साथीको हरकत थाहा पाइसकेपछि के अब सागर सरले सलिनालाई अपनाउँछन् त? पक्कै पनि अब भने यो सबै जान्नका लागि भने साथीहरू हामीले अर्को भाग कुर्नै पर्ने हुन्छ साथीहरू। र भने तपाईँलाई अहिलेको भाग के कस्तो लाग्यो त साथीहरू? पक्कै पनि कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र भने म भने तपाईँहरूप्रतिदेखि म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन। के कस्तो लागेको छ साथीहरू तपाईँलाई अहिलेको भाग प्रतिक्रिया दिँदै जानुहोला है त।